छ आउनुहोस् आउनुहोस्, अहिले टाइममा आउनु पर्यो साथी हो। थकबुने कस्तो ठाउँमा प्रयोग गर्ने भनेको थियो? अब पछाडि रिजल्ट चाहिँ सकारात्मक आउनुपर्छ, अगाडि चाहिँ केही वस्तु, चिज, मान्छे, सेवा यस्तोलाई चाहिँ धन्यवाद दिनुपर्ने ठाउँ छ भने थकबुने प्रयोग गर्ने भनेको नि होइन। अनि एउटा थासे भन्ने छ जसले नेगेटिभ रिजल्ट दिन्छ, अनि नन फारामेले पनि नेगेटिभ रिजल्ट दिन्छ। नुरागो भनेको चाहिँ योभन्दा पछाडि आउँछ जसले चाहिँ अर्को कामलाई असर पुर्याउँछ भन्ने ठाउँ प्रयोग गर्नुपर्छ। त्यसको बारेमा हामी हेरौँ ल। यो अभ्यासहरू गरियो कि छैन होला? हामीले गरेको छ, यहीँ गरियो। ल त्यसमा थेवा दुईमा जाउँ है त। खान्दाङनिम र खाल्लो यो पढ्नु बिर्सेको छ कि छैन होला? छैन, बिर्सेको छैन कि सबै मैले पढ्दैन थालेपछि सबै बिर्सेको क्या हो? छैन। ल त्यसो भए अर्को हप्तादेखि पढौँला। खान्दाङनिमले के भन्नुहुँदो रहेछ भने खाल्लोसी अनुल छागब हेया आनन्द, हेया हाता भनेको नि नुपर्नु अनि नुपर्ने भन्नु पर्यो है त। हुन्छ, नुपर्ने खुया, खुयाक भनेको छियाक हो नि क्षेत्र। अनि यो फुनिया अनि के भन्छ अरू छियक भनेको चाहिँ अलिक ठुलो एरियालाई जनाउनलाई प्रयोग गर्छ। जस्तै हाम्रो नेपालको हिमाली चाहिँ क्षेत्र हो, त्यो छियक हो भन्ने बुझिन्छ भने खुयक भनेको चाहिँ सानो भाग, सानो क्षेत्र भन्ने बुझिन्छ। अधि यो भनेर सोधेको रहेछ। आज चाहिँ काम गर्नुपर्ने भाग, विभाग अथवा क्षेत्र कहाँ हो भनेर सोध्नु भएको रहेछ। छोतासिल, छोतासिल भनेको अपरेसन हो, के गर्ने, सञ्चालन गर्ने। व्हिल हाउस भनेर लेखेको थियो। व्हिल भनेको ह्यान्डल हो, ह्यान्डल भएको ठाउँ भन्यो भने चाहिँ के हुन्छ होला, सञ्चालन गर्ने ठाउँ अथवा कोठा चोकतिर इम्निदा हो भनेको रहेछ। के भन्नुपर्छ होला, यो व्हिल भनेको त ह्यान्डल हो नि त होइन, अनि हाउस भनेको घर, त्यो भएर सञ्चालन गर्ने घरतिर अथवा सञ्चालन गर्ने कोठातिर हो भनेको रहेछ। फिगे, फिगे भनेको चाहिँ खट, खटको चाहिँ खिदुङ भनेको पिल्लर भनेको नि है त। खटको पिल्लर चाहिँ थाहा सेवा सयो भनेर सोधेको रहेछ। अब यसले काम गर्ने मान्छेको अपरेटरले ह्यान्डल चलाउन जाने त होइन नि त होइन, हुन्छ, खाल्लोले ह्यान्डल चलाउन जाने त होइन। अब त्यो त सरसफाइ गर्नुपर्ने छ कि कलर गर्नुपर्ने छ कि खट गर्नुपर्ने छ कि के बनाउनु पर्ने कामको बारेमा आज कतातिर काम गर्ने भनेको, अनि यो सञ्चालन गर्ने कोठातिर पो हो भनेको त होइन, त्यहाँ सञ्चालन गर्ने चाहिँ होइन। अब त्यो कोठातिर चाहिँ के गर्नु पर्दो रहेछ भने त्यहाँ खट बाँध्नु पर्दो रहेछ। सायद त्यो पानी जहाजको अपरेसन गर्ने कोठाको वरपर चाहिँ, अपरेसन भनेको सञ्चालन भनेको नि, सञ्चालन गर्ने कोठा वरपर रङ लगाउनु पर्ने छ होला। त्यसको लागि चाहिँ के गर्नु पर्यो, खट बाँध्नु पर्ने, त्यो खटको पिल्लर चाहिँ जम्मै ठडाइस त भनेर सोधेको नि। हुन्छ, सेउदा भनेको के गर्नु, ठड्याउनु भनेको नि, सेवा सय भनेर त्यो ठाउँमा चाहिँ पिल्लर चाहिँ ठडाइस त भनेर सोधेको रहेछ। अनि खाल्लोसीले के भन्नुहुन्छ भने ने फिगे खिदुङ मोधु, मोधु भनेको सबै, सेवकको, सेवकको भनेको ठडाएर भनेको नि हो। सेउदाको पछाडि सेवत्ता, सेवत्ताको पछाडि गो, सेवकको सबै ठडाएर। थिजाङ त थिजाङ भनेको चाहिँ त्यो फालफानको तल, फालफानको तल या तल चाहिँ के गर्ने होला, आधार दिने, बेस बनाउने एउटा डन्डी पनि के गरे होला, खै लगभग सबै फुत्या सुन्निता सबै टाँसिसक्यो, जोडिसक्यो भन्नु पर्यो। ठिक छ। अब यो तलबाट आएका पिल्लरहरू पनि सबै उठाइसक्यो, अनि फालफानको तलपट्टि आधार दिने थिजाङ पनि सबै के गरिसक्यो होला, फुटिसक्यो, टाँसिसक्यो भनेको रहेछ। अब टाँस्नुलाई चाहिँ त्यो गम लगाएर टाँस्नुभन्दा पनि सबै जोडिसक्यो, यङ्गल गरिसक्यो भन्ने अर्थ हो त्यसको। खान्दाङनिमले के भन्नुहुन्छ भने सेङ्गाक बोधा मानी मानी धेरै छिनेङ छिनेङ देदा छिनेङ आता भन्यो भने सञ्चालन हुनु, प्रगति हुनु, निरन्तर हुनु भन्ने शब्द प्रयोग गरिन्छ। के भन्नुपर्छ, छिनेङ हेर्ने हो भन्यो भने सोचेको भन्दा धेरै प्रगति भएछ। मैले चाहिँ पिल्लर मात्रै हालेको थियो होला भन्ने सोचेको, पिल्लर हालेर पनि थिजाङ पनि सकिसकेछ, त्यो भएर धेरै सकिएछ नि भन्न भन्छ है त। हुन्छ, छिनेङ हाता भनेको प्रगति हुनु, निरन्तर हुनु, त्यस्तो ठाउँमा प्रयोग गर्छ, धेरै प्रगति भइसकेछ भन्ने प्रोग्रेस भन्ने शब्द रहेछ। खाल्डोले के भन्दैछ भने छाल खारुच्छा जुसिन थकबुनियो भनेर लेखेको रहेछ। अब कुनै पनि व्याकरणको पछाडि यसरी यो आयो, यो आयो, बनिदा सुनिदा आयो भने हो भन्ने भनेको नि होइन। अब यो थकबुनेको चाहिँ के होला, कृपाले हो अथवा कारणले हो भन्न सकिन्छ। के कारणले हो भने छाल खारुच्छा जुसिन राम्रोसँग सिकाइदिएको कारणले हो। अब पोजिटिभ रिजल्ट खै त त्यसो भए, यो त क्रियापदमा आएको छ नि त है, क्रियापदमा आयो भने चाहिँ यसरी हो भन्ने चाहिँ गरिन्छ, तर यसको पोजिटिभ रिजल्ट चाहिँ माथि देखिएको छ, माथिको यो संवादमा देखिएको छ। के संवादमा देखिएको होला, धेरै सोचेको भन्दा चाहिँ प्रगति हुनु, सोचेको भन्दा धेरै प्रोग्रेस हुनु भनेको चाहिँ यसको सकारात्मक रिजल्ट हो। के को सकारात्मक रिजल्ट भन्यो भने राम्रोसँग सिकाइदिएको सकारात्मक रिजल्ट चाहिँ धेरै प्रोग्रेस भयो भन्न सकिन्छ। थिजाङ छागब कुन्दामे थिजाङ यसको आधार बनाउने हुन्छ, के को फालफानको आधार आधारको लट्ठी चाहिँ छागब हाल्ने काम चाहिँ कुन्दामे सकियो भने मिथुङ छाबी, मिथुङ छाबी भनेको त्यो खटमा यस्तो केहरू छन्, पिलरहरू छन्, त्यो पिलरको सबैभन्दा तल्लो भागलाई समाउनको लागि हालिने डन्डी, यसको कामलाई चाहिँ के भन्छ होला? मितुङ छाबिर सल्छी हानन्ग माचियो हुन्छ। थिजाङ यहाँ माथिको यो फालफानमा चाहिँ हामीले थिजाङ हालिसकेपछि यसको तलको यो पिलरहरूलाई समाउनको लागि प्रयोग गरिने डन्डीहरू चाहिँ सल्छी गर्ने, जडान गर्ने कुरा हुन्छ। नन्ग आयो भने के भन्छ होला? नन्ग नन्ग त आयो भने नेकुरा भन्छ। माचियो भनेको नि माता भनेको मिल्नु, जियोले मिल्छ नि, यसपछि गर्ने काम चाहिँ यो हो नि भनेर थाहा भएको कुरा सोधेको रहेछ। अब यसले के भन्छ होला? ने माजा हजुर त्यही हो भनेको रहेछ। नेका सुफ्याङ होल वाकिन हान, सुफ्याङ भनेको समतल भनेको नि, जस्तै फिके खट बनाउने बेलामा आधारको बोर्ड चाहिँ केमा राख्नुपर्छ होला? समतल भएको ठाउँमा राख्नुपर्छ। त्यो सुफ्याङ होल वाकिन हान तोङान, अब त्यो कतै लच्किएको छ कि अथवा ढल्किएको छ कि त्यो हेर्ने बेलाभर चाहिँ खाल्लो सिना खाल्लोजी चाहिँ थिजाङ छागाबुल मामुरी हेजुसे हो। थिजाङ छागाबुल भनेको यो आधारको डन्डीको कामलाई चाहिँ मामुरी गर्नुहोस्, अन्त्य गर्नुहोस्। मित्तुङ छाबी न, मित्तुङ छाबी यो पिल्लरलाई तल समाउने डन्डी हाल्ने काम चाहिँ हामके सल्छी अब सिधा सँगै गरौँ कि मैले चाहिँ समतल छ कि छैन, सिधा छ कि छैन भनेर चेक गर्छु। त्यो अवधिभर तपाईँले तिजाङलाई हाल्ने काम गर्नुहोस् अनि त्यसपछि तलको यो मित्तुङ छाबी गर्ने काम चाहिँ हामी सँगै गरौँ भनेको रहेछ। आन्जन रोप्फु हागो, आन्जन सुरक्षित डोरी भनेको अब त्यो लड्न खस्नबाट जोगाउने डोरी र के भन्छ होला खासे त, खासे भनेको अब यस्तो गरौँ है त, हुन्छ यस्तो छड्केवाला रड पनि सल्छी हेयादनिका जोड्नुपर्ने अथवा त्यहाँनिर के गर्नुपर्छ होला एङ्गल गर्नुपर्ने भएकोले छागबी सदुरुदा, सदुरुदा भनेको हतार हुनु, सदुरुज्यो काम चाहिँ अलि हतारिलो छ नि भनेर सोधेको रहेछ। काम धेरै भयो भने त्यस्तो भनिन्छ, जस्तै हामी चाहिँ काम धेरै छ भने अलि हतारिलो गरी काम छ नि है आज भने जस्तो प्रयोग गरेको रहेछ। फेरि एकचोटि फान्जाङनिमले के भन्नुहुन्छ होला? खाल्लोसी ओनुल छागब हेया आनन्द खुयाक, खुयाक भनेको क्षेत्र विभाग कुन एरिया भन्न खोजेको त्यो चाहिँ अधि हो भनेर कता हो भनेर सोधेको रहेछ। उहाँले के भन्नुहुन्छ खाल्लोले भनेदेखि सोधेको चाहिँ कसले रहेछ भने फान्जाङनिमले रहेछ नि त है। खाल्लोसी ओनुल छागब हेया आनन्द खुयाकुन अधि हो। जस्तै अब तपाईँलाई हिजै चाहिँ काम लगाएको थियो, आज आएर फान्जाङनिमले हिजो मैले लगाएको काम गर्ने क्षेत्र चाहिँ आज कता भनेको थियो भनेर सोधेको हो नि त। अनि यसले के भन्छ होला? छोथासिल चोक हो हुन्छ, अपरेसन गर्ने अथवा सञ्चालन गर्ने कोठातिरको चाहिँ आज काम गर्नुपर्ने छ। फान्जाङनिमले भन्नुहुन्छ फिगे खिदुङ था सेवसयो, फिगेको खटको खिदुङ भनेको पिल्लर चाहिँ सबै ठड्यायो भनेको हुन्छ, सेउदालाई ठड्याउनु भन्न पाइन्छ, सबै ठड्यायो अथवा सबैलाई राख्यौ। अनि खाल्लोले के भन्छ होला? ने यसको मतलब सबै राखिसकियो। फिगे खिदुङ त मोदु सेवकको पास्टमा छ नि त है, त्यो सबै चाहिँ सकिएर अथवा सकाइसकेर भन्न पनि सकिन्छ। पिल्लरलाई ठडाउने काम चाहिँ सबै सकाइसकेर तिजाङ त, तिजाङलाई हामी आधार डन्डी भन्दा बुझिन्छ। अब फालफानको तल बलियो गरी राख होस् भन्नका लागि राखिएको आधारभूत डन्डीलाई चाहिँ खै लगभग अथवा खैले के भन्छ होला लगभग थाहा पुथ्या सयो सबै टाँसियो भन्छ। अब यो छोङ्गी पुछिँदा र यो पुछिँदामा अलिकति फरक हुन्छ। छोङ्गी पुछिँदा भनेको गमले टाँस्नुहुन्छ, यसलाई चाहिँ के होला एङ्गल गरेको, जोडेको, सल्सी आधा गरेको भन्न मिल्छ। फान्जाङले भन्नुहुन्छ सेङ्ग्याक बोदा भानी छिनेङदेन नै हो, सोचेको थिएन नि त उसले त, त्यो सबै गरिसक्यो होला भन्ने सोचेको भए त फिकेको खिदुङ पिल्लर चाहिँ सबै ठडाइस् त भनेर सोध्दैन थियो होला नि त है। त्यो पिल्लर पनि ठडाइसकेर अनि उसले चाहिँ तिजाङ पनि हालिसकेको भएर नेयो व्याकरण प्रयोग गरेको रहेछ नि भनेर है त। हुन्छ, सोचेको भन्दा धेरै काम चाहिँ प्रगति भइसकेछ नि। छाल खारुछे जोसिन थकबुनी हो, राम्रोसँग सिकाइदिएको कारणले हो। थिजाङ छागबीको नाम्यान तिजाङ आधारभूत डन्डी चाहिँ हाल्ने काम सकियो भने मित्तुङ छाबी, मित्तुङ छाबी भनेको पिल्लरको तल्लो भागलाई टाइट बनाएर अथवा नहल्लियोस् भन्नका लागि राखिने डन्डी गर्ने काम चाहिँ सल्छी हान्नका माथि हो। त्यसपछि गर्ने तिजाङ हालिसकेपछि चाहिँ त्यो पिल्लरको तल्लो भागमा समाउने डन्डीहरू हाल्ने काम गर्नुपर्छ होइन भनेर सोधेको रहेछ। फान्जाङनिमले के भन्नुहुन्छ? हजुर हो त्यही हो। नेगा सुफ्याङ, सुफ्याङ भनेको समतल भनेको नि के हुन्छ होला लेभल, धरातल मिल्नु भन्ने अर्थ हुन्छ नि त है। त्यसको लेभल चाहिँ वाकिन हान्तोङान चेक गर्ने अवधिभर म जति बेलाभरि चाहिँ त्यो वाकिन गरिरहेको हुन्छु त्यो बेलाभरि चाहिँ तपाईँले खाल्लो सिंच नि थिजाङ छागबुल मामुरी हेजुसे। अब तिजाङ चाहिँ तिजाङ त खौई भन्छ, खौई भनेको के होला लगभग सकिएको भनेको सकिएको छ त छैन, केही त बाँकी छ। त्यो बाँकी भएको कामलाई चाहिँ के गर्नुहोस् भनेको होला मामुरी हेजुसे हो। त्यो तिजाङ हाल्ने काम जति बाँकी छ त्यो चाहिँ तपाईँले मैले यस्तो सुफ्याङ चेक गर्ने अवधिभरमा गरिदिनुहोस्। अनि त्यसपछि मिदुङ छाबी गर्ने काम चाहिँ गर्नुपर्ने छ, जुन चाहिँ हाप्के सल्छी हाप्सिदा त्यो चाहिँ सँगै जोडौँ। अनि आन्जन रोफु आगो सुरक्षित डोरी र खासे थो, खासे भनेको क्रस डन्डी, क्रस डन्डी पनि सल्छी हेयातनिका जोड्नुपर्ने भएकोले छागबुल सदुरुज्यो काम चाहिँ अलि हतारिँदो छ नि भनेर सोधेको रहेछ। बुझिन्छ? केही अप्ठ्यारो छ? छ कसैलाई कुनै केही शब्दमा केही छ? ल त्यसो भए अलिकति सुनेर। जियो भनेको जियोको सर्ट फर्म हो, हुन्छ। जस्तै के होला, म्यच्छिलको के म्यत इलको म्यच्छिल लेखे जस्तै, आनियोको के लेख्छ? आन्यो।
칼로 씨, 오늘 작업해야 하는 구역이 어디예요?
조타실 쪽입니다.
비계 기둥은 다 세웠어요?
네, 비계 기둥은 모두 세웠고 띠장도 거의 다 붙였습니다.
सबै छोडाएर
생각보다 많이 진행했네요.
잘 가르쳐 주신 덕분이에요. 띠장 작업이 끝나면 밑둥잡이를 설치하는 거 맞지요?
네, 맞아요. 내가 수평을 확인하는 동안 칼로 씨는 띠장 작업을 마무리해 주세요. 밑둥잡이는 함께 설치합시다.
सँगै जोडौँ।
안전 로프하고 가새도 설치해야 되니까 작업을 서두르죠.
ल दुई तिनवटा नौला शब्दहरू हामीले यहाँ देखेको भनेको तिजाङ, जो हामीले हिजो पढेको, मिदुङ छाबी तल पिल्लरलाई समाउने डन्डी, अनि के छ होला खासे छड्के डन्डी छ। सदुरुदा भन्ने त हामीले पहिले पढेको हो, हतारिँदो हुनु, अनि सदुरी हतारिँदो छ नि भनेर सोधेको सदुरुदिजो। अनि अरू के छ होला फिगे खिदुङ, खिदुङ भनेको पिल्लर, यस्तो शब्दहरू छन्, ख्याल गर्नु होला। सेतापे भयो एन्सर गरी हेर्नुहोस्। ओनुल छागब हाल खुयाकुन अधियो भन्छ, छोथापसाल हो नि, छोथापसिल हो नि त है। के गर्नुपर्छ? छोथापसिल इयो भन्न सकियो। थिजाङ छागबुल हान हुये मुसुन छागबुल हेयो कुन काम गर्नुपर्छ होला? मिदुङ छाबी सल्छी हानुन छागबुल हेया देयो भन्न सकिन्छ। हुन्छ, यहाँ चाहिँ छागबुल हेयो मात्रै छ भने हेया दे नगरिकन हेयो मात्रै गरे पनि हुन्छ। मिदुङ छाबी छागबुल हेयो हुन्छ। यो काम गरेपछि के गर्नुपर्छ भने तल पिल्लरको तल्लो भागलाई समाउने काम, टाइट गर्ने काम गर्नुपर्छ। छिसिदेन फेन आएछ, के भन्छ होला? फिगे सल्छी छागब, फिगे खटको सल्छी भनेको जडान गर्ने काम, फिगे रुल सल्छी आधा खटलाई जोड्नु, योङजब छागब वेल्डिङ गर्ने काम रहेछ। यहाँ चाहिँ तल दिएको यो छ भने हामीलाई चाहिँ आन्जन रोफु सल्छी छागब सुरक्षित डोरीलाई जडान गर्ने काम, आन्जन रोफु रुल सल्छी आधा सुरक्षित डोरीलाई जडान गर्नु, अनि फेगवान के भन्छ छागब बनेको रहेछ। फेगवानले के भन्छ? फेगवान छागब, पाइपहरू बिछ्याउने कामलाई त फेगवान भनेको होइन, फेगवान छागब, फेगवान छागब। ल के छ हेरौँ है त। फान्जाङनिमले भन्नुहुन्छ फिगे सल्छी छागबुल था माछा सुम्निदा भन्छ। के गर्ने कामलाई? फिगे सल्छी हाल्नु, फिगेको सल्छी खटलाई जोड्ने काम चाहिँ के भन्छ? सल्छी छागबुल था माछा सुम्निदा सबै सक्नुभयो। नाले भन्दैछ सुगो यसो, यसले चाहिँ सोधेको होइन रहेछ है त। माछा सुम्निदा भनेको सकाए भनेको छ। जस्तै फान्जाङनिमलाई बोलाएर यो चाहिँ काम गर्ने मान्छे रहेछ, त्यसले भन्दैछ फान्जाङनिम फिगे सल्छी छागबुल था माछा सुम्निदा, खटको जडान गर्ने काम सबै सकाए भनेको रहेछ। सुगो यसो भनेको दुःख गर्नुभयो भनेको नि, दुःख गर्नुभयो के भनेको रहेछ? फिगेरुल सल्छी हान थकबुने खटलाई जडान गरेको कारणले नोफुन खोसे सतो उच्च ठाउँबाट पनि आन्जन आगे छागबुल हाल्छु इकेन्ने हो गर्न सकिने भयो नि भनेको रहेछ है त। हुन्छ, जस्तै इकेन्ने हो चाहिँ कहाँबाट आएको होला? इत्ता, इत्ताको पछाडि गेट अनि नेयो। अब खटलाई जडान गरेको ठाउँ भएकोले माथिल्लो ठाउँबाट पनि अथवा उच्च भएको हाई ठाउँमा पनि सुरक्षित तरिकाले काम गर्न सकिने भयो नि भनेर उसले चाहिँ भनेको रहेछ। अनि उसले भन्छ नै फान्जाङनिम खुराम इजे अब त्यसो भए योङजक छाबलु छागबुल सिजाक हामेन दलकायो, अब एउटा काम सकिएपछि अर्को काम गर्ने कुरालाई भनेको रहेछ। ल त्यसो भए हामीलाई चाहिँ के भन्नुपर्छ होला? फान्जाङनिमलाई हामीले एउटा काम सकिएको कुरा भन्नु पर्यो। आन्जन रोफु सल्छी छागब चाहिँ सकियो भन्नु पर्यो। के भन्नुहुन्छ फान्जाङनिम? आन्जन रोफु सल्छी छागबलाई था माछे सयो था मामुरी यसो सबै सकाए भन्नु पर्यो। अनि तल के भन्दैछ होला? सुगो यसो दुःख गर्नुभयो भन्छ है त। फिगेरुल फिगे होइन के होला? आन्जन रोफुरुल सल्छी हान थकबुने गरेको कारणले अब के हुन्छ होला? नोपुन खोसेसतो आन्जन आगे इराल्छु इसो कुरा एउटै रहेछ। किनभने फिगे सल्छी गर्ने कामले पनि के गर्छ? अग्लो ठाउँबाट सुरक्षित तरिकाले काम गर्ने काम गर्छ। अनि रोपु सल्छी गरियो भने पनि के गर्छ होला? अग्लै ठाउँबाट अब नखसिने भइयो भन्ने हिसाबले अति के होला सुरक्षित हुने गरी काम गर्न सकिने भयो नि भन्ने रहेछ है त। अनि तँलाई के भन्छ होला? ने 반장님 그럼 이제 배관 작업을 시작하면 될까요? भनेर सोधेको रहेछ है त। अब फेगवान छागपलाई के भन्दो रहेछ? खाल्टोमा कुरा होइन है त यो। फेगवान भनेको त पाइप हो, छागप भनेको अब बिछ्याउने चाहिँ नभनौँ, त्यसको पाइपलाई जोड्ने काम भनौँ है त। फेगवान छागपी सिजाक हामेन दियो भनेर सोध्नु पर्यो अथवा झल्कायो भनेर सोध्नु पर्यो। पाइपलाई जोड्ने काम चाहिँ सुरु गर्यो भने हुन्छ भनेर सोध्नु पर्यो। तल युयोङहान थेयन काम लाग्ने अभिव्यक्तिमा के भन्छ होला? हान्थक्ने हो। हान्थक्ने त भनेको ट्रिट दिनु, पार्टी दिनु भनेको है त हुन्छ। जस्तै कसैको केही राम्रो समाचार भयो अथवा केही फाइदाजनक कुरा भयो भने नेपालमा पनि अब पार्टी खुवाउ न त भन्ने अर्थ हुन्छ नि त है। त्यसै गरी हान्थक्ने सेयो भनेको चाहिँ पार्टी खुवाउनुहोस् भनेको रहेछ। हान्जाङनिम सुङजिन, सुङजिन भनेको पदोन्नति बढुवा भन्छ, सुकायो बधाई छ, हान्थक्ने सेयो पार्टी खुवाउनुहोस् भनेको रहेछ। अब कसैको केही फाइदा भएको छ भने पार्टी खुवाउनुहोस् भन्ने अर्थमा रहेछ। अनि के भन्छ होला? खमाओयो, खमाओयो के को लागि दिएको होला? यो चुकाएको धन्यवादको लागि के अरे बधाई छको धन्यवाद दिएको नि त होइन। बधाई छ भनेर कसैले भन्यो भने हामी धन्यवाद भन्छौँ। अनि हान्थक्ने सेयोको जवाब चाहिँ खुरल्के हो भनेको खुरक्के हाल्के हो, त्यसै गर्नेछु भन्ने ठाउँमा रहेको रहेछ। ल अर्को के छ? ल मुनुवा छङ्बोमा रहेछ हान्गुके 조선업 रहेछ है त। कोरियाको पानी जहाज बनाउने कम्पनी भन्नु पर्यो हुन्छ। जस्तै नोङ्गपलाई हामी कृषि उत्पादन गर्ने व्यवसाय भने जस्तो, अअपलाई हामी माछा पालन व्यवसाय भने जस्तो, यसलाई चाहिँ के भन्नुपर्छ होला? पानी जहाज बनाउने व्यवसाय भन्नु पर्यो। कोरियाको पानी जहाज व्यवसाय नभनिकन उद्योग भनौँ है त। पानी जहाज उद्योग भनेको चाहिँ पानी जहाजै बनाएर बेच्ने काम गर्छन्। यस्ता सानोतिना पानी जहाज पनि हुन्छन्, ठुला पानी जहाज पनि हुन्छन्, मान्छे बोक्ने पानी जहाज, तेल बोक्ने पानी जहाज, ग्यास बोक्ने पानी जहाज, कन्टेनरहरू बोक्ने पानी जहाज। मैले केही पानी जहाजहरूको फोटो पनि लिएर आएको छु, अहिले एकछिनमा हेरौँला है त। ल के भन्नु पर्यो होला? टपिकमा चाहिँ लेखेको रहेछ कोरियाको पानी जहाज व्यवसाय। हाङ्गुकुन कोरिया चाहिँ सेगे चकुरो भनेको अन्तर्राष्ट्रिय रूपमा अथवा विश्वव्यापी रूपमा भन्न सकिन्छ। हुन्छ। अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ जस्तै सेगे छकिन होइसा भन्यो भने अन्तर्राष्ट्रिय कम्पनी भन्नु पनि पर्ने हुनसक्छ। जस्तै हयात होटल भन्ने छ एउटा है, हयात होटल हाम्रो नेपालमा पनि छ नि होइन। त्यो हयात होटल चाहिँ विश्वको धेरैवटा देशहरूमा छ, त्यसलाई चेन होटल भन्छ, भनेको त्यो अन्तर्राष्ट्रिय होटल अन्तर्गत जान्छ, त्यसलाई विश्वव्यापी होटल पनि भन्न सकिन्छ। तर यहाँ चाहिँ के भनौँ भने कोरिया चाहिँ अब कोरियाको बारेमा भन्दैछ, सेगे चकुरो अन्तर्राष्ट्रिय रूपमा अथवा विश्वव्यापी रूपमा युमेङान प्रसिद्ध भएको, प्रख्यात भएको छोसनप भनौँ भने चाहिँ पानी जहाजको उत्पादन गर्ने कम्पनीहरू अथवा पानी जहाज उद्योग चाहिँ खुग्गा, खुग्गा भनेको राष्ट्र भनेको नि हुन्छ, जुङ भनेको मध्ये, हानारो भनेको एउटाको रूपमा भनेको रहेछ। कोरिया चाहिँ विश्वव्यापी रूपमा अथवा अन्तर्राष्ट्रिय रूपमा पानी जहाजको उत्पादन गर्ने राष्ट्रहरू मध्येको एउटा हो भन्छ है त, एउटा हो, एउटाको रूपमा। थेयङ भनेको ठुलो आकारको भनेको है त, लेखिदिनुपर्छ यिनीहरू, मैले पर्ने शब्दहरू आयो भने मैले लेखिदिन्छु है त। अब सनबाग भनेको के पनि हो? यो पानी जहाज नै हो है त। सनबाग मित भनेको र यो थुक्सु भनेको पनि थुक्जाङ जस्तै हो है त, विशेष नै हो है त, विशेष किसिमको सनबाग हो। सनबाग भनेको पानी जहाज नै हो। पानी जहाज चाहिँ खन्जु आधा भनेको त्यो सुक्खा हुनु पनि हुन्छ, तर यहाँ चाहिँ अब सुक्खा नभनिकन पानी जहाजहरूलाई निर्माण गर्नु भन्नुपर्छ। निर्माण गर्ने इच्छा भन्छ है त, हुन्छ, गर्ने भई भन्ने अर्थ लाग्छ हुन्छ। त्यो नन्दे इत्ता आयो भने चाहिँ इत्ताको पनि अर्थ भन्नुपर्ने भएको भएर उत्पादन गर्ने कम्पनी, उत्पादन गर्ने भई नोकफुन भनेको उच्च खिसुल्यक भनेको प्राविधिक क्षमतालाई खाच्छुको इसुम्निता बोकिरहेको छ, लिइरहेको छ भन्छ हुन्छ। अब यो के रहेछ खिसुल्यक त हामीले धेरै पढिसक्यो नि है, अगाडितिर पनि प्राविधिक क्षमता धेरै हुन्छ भनेर पढिसक्यो। त्यस्तो चिजलाई खाच्छुको इत्ता भनेको खाता भनेको लिनु, खाच्छुको इत्ता भनेको लिइरहेको छ, बोकिरहेको छ भन्छ। ल अहिलेसम्म के रहेछ? कोरिया चाहिँ अन्तर्राष्ट्रिय रूपमा अथवा विश्वव्यापी रूपमा प्रसिद्ध पानी जहाज कम्पनीहरूको देशहरूमध्ये एउटाको रूपमा ठुला पानी जहाज र विशेष किसिमका पानी जहाज। अब ठुला पानी जहाज भन्यो भने चाहिँ आकारमा ठुला खालका पानी जहाज भन्ने बुझिन्छ भने विशेष पानी जहाज भन्यो भने चाहिँ कन्टेनर नै बोक्नलाई बनाइएको, ग्यासै बोक्नलाई बनाइएको अथवा तेल चिजहरू, तैलीय पदार्थहरू, पेट्रोलहरू बनाउन बोकिएको पानी जहाज भन्न खोजेको। विशेष किसिमका पानी जहाजहरूको निर्माण गर्ने भई नोफुन उच्च प्राविधिक क्षमतालाई खाछुको इसुम्निदा बोकिरहेको छ, लिइरहेको छ। हानगुके छोसन अबुन कोरियाको पानी जहाज कम्पनी चाहिँ छन् खुबेक छिलसिब नियन्दे भन्छ। दे आयो भने त्यसले दशक भन्छ। 1970 को दशकमा भन्नुपर्छ। 1970 को दशकमा छङ्गु, छङ्गु भनेको सरकार, छुदो भनेको नेतृत्व गर्नु, ए भनेको को भनेको सरकारको नेतृत्वको, हेक्सिम, हेक्सिम भनेको मुख्य, मुख्य सानाबुरु। 1970 को दशकमा सरकारले नेतृत्व गरेको मुख्य उद्योगको रूपमा सिजाकदोय भनेको रहेछ। सिजाकदोयदा भनेको सुरुवात भई भनेको। अब अहिले प्राइभेट सेक्टरहरू धेरै छन्, जस्तै सामसुङको छ, अनि डेउ भन्ने छ, हुन्डाई भन्ने कम्पनीहरू छन्, ती चाहिँ प्राइभेट कम्पनीहरू हुन्। प्राइभेट कम्पनीहरूले पानी जहाज बनाइरहेको छ। तर 1970 चाहिँ सरकारको नेतृत्वको मुख्य कम्पनीको रूपमा सिजाकदोय सुरु भई सेगे छकिन, सेगे छकिन भनेको अन्तर्राष्ट्रिय रूपमा ख्याङछ्याङन्यक प्रतिस्पर्धात्मक क्षमता, प्रतिस्पर्धात्मक क्षमतालाई फेरि खाछुको इसुम्निदा आएछ, लिइरहेको छ, बोकिरहेको छ भन्छ। ल, दोस्रो लाइनले के भन्दो रहेछ भनेदेखि कोरियाको पानी जहाज निर्माणको कम्पनी चाहिँ 1970 को दशकमा सरकारको नेतृत्वको मुख्य उद्योगको रूपमा, अब सरकारले नेतृत्व गरेको कम्पनीहरू धेरै थिए होला नि त है, पानी जहाज जस्तै कृषि पनि थियो होला, उत्पादन पनि थियो होला, ती मध्येको मुख्य उद्योगको रूपमा सिजाकदोय सुरुवात भई सेगे छकिन भनेको अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक क्षमतालाई बोकिरहेको छ भन्छ। सुरु चाहिँ 1970 भएको, अहिले चाहिँ विश्व बजारमा प्रतिस्पर्धा गर्ने क्षमता राख्दछ भन्ने अर्थ हो। हानगुकेनन कोरियामा चाहिँ ह्यन्दे, ह्यन्दे भनेको यो कम्पनीको नाम हो। यो छुङ्गो, छुङ भन्नेले अलिक ठुलो हेभी भन्ने लगाउँछ, अनि खोङ्गप भनेको उद्योगको नाम अथवा कम्पनी भन्छ। त्यो भएर यसलाई चाहिँ के भनिन्छ भने ह्यन्दे हेभी इन्डस्ट्री भन्छ, हुन्छ, ठुलो खालको उद्योग भन्छ। अनि अर्को त्यस्तै रहेछ सामसुङ रहेछ, छुङ्गप, छुङ्गप भनेको ठुलो खालको उद्योग भनेको रहेछ। अब यसलाई चाहिँ हामीले सर्ट फर्ममा बुझ्नु पर्दाखेरि एउटा हुन्डाई, त्यो ह्यन्दे भनेको चाहिँ हुन्डाई हो, हुन्छ, हुन्डाई हो, तर उनीहरूले चाहिँ ह्यन्दे भन्ने त्यसरी उच्चारण गर्छ, हुन चाहिँ हुन्डाई हो है त। हुन्छ, यो चाहिँ सामसुङ रहेछ, अलिक ठुलो खालको कम्पनी भन्छ। अनि एउटा देउ भन्ने पनि छ, त्यसले चाहिँ छोसन हेयाङ पनि गर्छ। हुन्छ, हेयाङ भनेको चाहिँ के हो, सामुद्रिक ठुला के इक्विपमेन्ट भन्छ होला है त। मेजर सफ्टवेयर सिम्पल Hyundai heavy industry, Samsung heavy industry and Daewoo ship building र मारिन इन्जिनियरिङ भन्छ, सामुद्रिक इन्जिनियरिङहरूको कम्पनी। ल, अब यो तिनवटालाई तिनवटा ठुला खालका कम्पनी हो भनेर मात्रै हेरे पुग्छ। एउटा सामसुङ ठुलो कम्पनी, एउटा हुन्डाई ठुलो कम्पनी, एउटा चाहिँ थेउको पानी जहाज निर्माण गर्ने ठुलो कम्पनी। थुङ्गा खाच्छुन भनेको आदि र जस्ता। सेगे छकिन छोसन, छोसन भनेको पानी जहाज निर्माण, अप्छे भनेको चाहिँ कम्पनीको नाम अथवा कम्पनीलाई अप्छे भन्छ है त। हुन्छ, जस्तै अप्छे म्याङ भनेर आयो भने के भनेको थियो, लेबर कन्ट्र्याक्ट पढ्ने बेलामा आएको थियो नि त है, कम्पनीको नाम भनेको। अन्तर्राष्ट्रिय छोसन, छोसन भनेको पानी जहाज निर्माणका कम्पनी दुरी इन्धनले यस्ता खालका पानी जहाज बनाउने कम्पनीहरू चाहिँ छन्। इदुल अप्छेनन् यस्ता पानी जहाज बनाउने कम्पनीहरू चाहिँ छन्सेगे, छन्सेगे भनेको पुरै विश्वमा थेयङ ठुलो खालको सनबाग, ठुला खालको पानी जहाज, अनि खन्जो भनेको निर्माण, फुन्याएस क्षेत्रबाट नोफुन उच्च सिजाङ छामियुल भनेको चाहिँ एकैचोटि पढ्यो भने राम्रो हुन्छ, बजारको हिस्सा, बजारको भागलाई छाछी आगो इसुम्निदा ओगटिरहेको छ। दोस्रो लाइनलाई फेरि एकचोटि हेरौँ त के भन्छ होला। हानगुकेनन कोरियामा चाहिँ ह्यन्दे छुङखोङप, ह्यन्दे जस्तो ठुलो कम्पनी, सामसुङ छुङखोङप सामसुङ जस्तो ठुलो कम्पनी, थेयङ छोसन थेयाङ थेउ जस्तो ठुलो पानी जहाज निर्माण गर्ने कम्पनी, थुङ्गा खाथुन आदि जस्ता सेगे छकिन अन्तर्राष्ट्रिय अथवा विश्वव्यापी छोसन अप्छे, छोसन भनेको पानी जहाजको निर्माण, अप्छे भनेको कम्पनी हो। विश्वव्यापी अथवा अन्तर्राष्ट्रिय भनेर लेख्यो भने यसलाई सजिलो हुन्छ होला उच्चारण गर्न। अन्तर्राष्ट्रिय पानी जहाज निर्माण गर्ने कम्पनीहरू यिनीहरूले छन्। इदुल अम्छेहनुन यस्ता कम्पनीहरू चाहिँ छन् सेगे पुरै विश्वभरि थेयङ सनबाकुल ठुला खालका पानीजहाजहरू खन्जो निर्माण क्षेत्रबाट निर्माणको क्षेत्रमा नोप्फुन उच्च सिजाङ छमियुल बजारको हिस्सालाई छाछी आगो सुम्निदा ओगटिरहेको छ भन्छ। नेपालीमा लेखिदिनुपर्छ। जस्तै के के छ होला? थेयङ, सामसङ, थेउ जस्ता विभिन्न अन्तर्राष्ट्रिय स्तरका पानीजहाज निर्माण गर्ने कम्पनीहरू चाहिँ छन्। यी कम्पनीहरू पुरै विश्वमा ठुला पानीजहाज निर्माण गर्ने क्षेत्रमा उच्च बजारको हिस्सालाई ओगटिरहेको छ भनेको रहेछ। बुझिन्छ यहाँसम्म? ल तल जाउँ है त। 한국의 조선업은 कोरियाको पानीजहाज निर्माण गर्ने कम्पनी चाहिँ हुन्छ। 조선업 भन्यो भने पानीजहाज निर्माण गर्ने कम्पनी चाहिँ 기술력 प्राविधिक क्षमता, 생산성 उत्पादनशीलता, खिसुल्याक भनेको प्राविधिक क्षमता। अनि के हुन्छ होला? खाग्यक, खाग्यक भनेको मूल्य, ख्याङछङयक भनेको प्रतिस्पर्धात्मक क्षमता। यसलाई के भन्छ होला? मूल्य, मूल्यको प्रतिस्पर्धात्मक क्षमता भनेको सस्तोमा पानीजहाज बनाउन सक्छ भन्ने कुरा हो। जस्तै श्रमको बजार जहाँ सस्तो हुन्छ त्यहाँ सामान चाहिँ धेरै सस्तोमा बन्छ भनिन्छ। अहिले चाहिँ कोरियाको अलि गाह्रो चाहिँ चाइनाले बनाइरहेको छ। चाइनामा सस्तो श्रम बजार भएको भएर यो मूल्य चाहिँ चाइनामा बनाएका पानीजहाजहरू अलिक सस्तोमा आइरहेको भएर हामीलाई अप्ठ्यारो परिरहेको है त। त्यसको कथा चाहिँ त्यस्तो हो। खिसुल्याक भनेको प्राविधिक क्षमता, सेङसानसन भनेको उत्पादनशीलता। जस्तै उत्पादनशीलता भन्यो भने चाहिँ कति बुझिन्छ भने कतिको निर्माण गर्न सक्छ। जस्तै वर्षमा एउटा, दुईटा, पाँचवटा, दसवटा कतिवटा हो, त्यो कति उत्पादन गर्न सक्छ। खाग्या ख्याङछङयक भन्यो भने चाहिँ मूल्यको प्रतिस्पर्धात्मक क्षमता कति मूल्यमा निकाल्न सक्छ, कति सस्तोमा निकाल्न सक्छ, थुङ्गेस आदि इत्यादिमा नोफुन फ्यङ्गा, फ्यङ्गा भनेको मूल्याङ्कन हो। उच्च मूल्याङ्कन फात्को सुम्निदा उच्च मूल्याङ्कन प्राप्त गरिरहेको छ भन्छ। जस्तै विश्व बजारले कोरियाको पानीजहाज कम्पनीलाई कसरी हेर्छ भने प्राविधिक क्षमता पनि छ, उत्पादनशीलता पनि कोरियासँग छ र मूल्यको प्रतिस्पर्धा गर्न सक्ने क्षमता पनि कोरियाको केमा शोषणमा चाहिँ छ भनेर विश्व बजारले मूल्याङ्कन गर्छ अथवा कोरियाले चाहिँ मूल्याङ्कन प्राप्त गरिरहेको छ भन्छ। इथन इसिम न्यानोल 2020 को दशकलाई खिजुनुरो आधार बनाएर हान्गुके छोसनब ए कोरियाको पानीजहाज निर्माण कम्पनीलाई चाहिँ आरडी भनेको रिसर्च एन्ड डेभलपमेन्ट भन्छ। के भन्नुपर्छ रिसर्च एन्ड डेभलपमेन्टलाई? खोज तथा विकास भन्नुपर्छ है त। हुन्छ, 2020 सालको आधारमा कोरियाको पानीजहाज कम्पनीको खोज र विकास मित र सिल्गे, सिल्गे भनेको के हो? डिजाइन अनि सेङसान फुनुई, सेङसान फुनुई भनेको के हो? उत्पादनको क्षेत्र नै हो है त। हुन्छ, फुमुन भनेर लेखेको रहेछ, त्यो भनेको पनि क्षेत्र नै हुँदो रहेछ। त्यसलाई एकचोटि खोजेर हेर्नु होला, मैले क्षेत्र नै भेटेको छु है त। हुन्छ, उत्पादनको क्षेत्रको खिसुल्याक, खिसुल्याक भनेको प्राविधिक क्षमतालाई फुवामादा भनेको समावेश गर्ने, ओगट्ने भन्नु खोजेको, ओगट्ने। छोङ्गाप ख्याङछङ न्यक एसानन, छोङ्गाप भनेको उच्च भन्छ, ख्याङछङ भनेको प्रतिस्पर्धात्मक क्षमता, अथवा यो छोङ्गापलाई चाहिँ पूर्ण भन्न पनि सकिँदो रहेछ। पूर्ण प्रतिस्पर्धात्मक क्षमता, किनभने त्यो भित्र चाहिँ सबै चिजहरू समेटिएको रहेछ। डिजाइन, उत्पादनको क्षेत्र, प्राविधिक क्षमता सबै चाहिँ त्यसमा फुवाम आधा भएर जोडिने भएको भएर पूर्ण प्रतिस्पर्धात्मक क्षमतामा सेगे, सेगे भनेको विश्वको इल छाछी आयसुम्निदा भनेको प्रथम स्थान ओगटेको छ भन्छ। यो वाक्यलाई फेरि एकचोटि हेरौँ है त। के भन्छ भने 2020 सालको आधारमा, 2020 सालको आधारलाई चाहिँ हान्गुके छोसनाबुन कोरियाको पानीजहाज निर्माण गर्ने कम्पनीको रिसर्च एन्ड डेभलपमेन्ट भनेको चाहिँ खोज तथा विकास र सिल्गे त्यसको डिजाइन, सेङसान फुनुई उत्पादनको फुमुन सेङसानको उत्पादन गरेको क्षेत्रको खिसुल्याक, खिसुल्याक भनेको प्राविधिक क्षमता, फोआमान, फोआमादा भनेको समावेश गरेको छोङ्गाप, छोङ्गाप ख्याङछङडेक एस पूर्ण प्रतिस्पर्धात्मक क्षमतामा सेगे, सेगे भनेको विश्वको इल इल भन्यो भने प्रथम स्थान, छाछी आयसुम्निदा भनेको चाहिँ छाछी हेसुम्निदा हो, त्यो भनेको प्रथम स्थान ओगट्यो भनेको रहेछ। ल फेरि एकचोटि मलाई यहाँनिर बुझ्नु भएन कि जस्तो लाग्दैछ। यहाँनिर के भन्छ भने 2020 सालको आधारमा भनेको रहेछ। जस्तै कुनै एउटा सर्वेक्षण गर्नु पर्यो, कुनै खोज गर्नु पर्यो भने कुनै एउटा समय अवधि त चाहियो नि त होइन। जस्तै कहिलेलाई आधार मानेर हेर्ने भन्दाखेरि 2020 साललाई चाहिँ आधार मानेको रहेछ। के को बारेमा गरिएको भने कोरियाको सनबुन, कोरियाको पानी जहाजको कम्पनीको चाहिँ अब यहाँसम्म चाहिँ एउटा वाक्य हो। 2020मा कोरियाको पानी जहाज कम्पनीलाई अब आधार बनाएर हेरेको, के के हेरेको भनेको त्यसको चाहिँ खोज र विकास, खोज र विकास अनि भन्ने अर्थ हुन्छ। जस्तै पानी जहाजले 2020मा के अरे कोरियाले 2020मा पानी जहाज बनाउने क्षेत्रमा के के खोज गर्यो, के के डेभलप गर्यो, अनि त्यही सालमा बनाएका पानी जहाजहरूको डिजाइन कस्तो थियो, अनि सेङसान खुमुने खिसुल्य त्यो पानी जहाज बनाउनको लागि चाहिँ उत्पादन गर्नको लागि गरेको प्राविधिक क्षमताहरूलाई चाहिँ फोआमाय जोड्यो भने के के कुरालाई जोडेको रहेछ भने रिसर्च एन्ड डेभलपमेन्ट, त्यसको डिजाइन अनि उत्पादन गर्ने क्षेत्रको प्राविधिक क्षमता, यी सबै चिजलाई चाहिँ जोडेर एकै ठाउँमा समायोजन गरेर पूर्ण प्रतिस्पर्धात्मक क्षमतामा कोरियाको पानी जहाज कम्पनी चाहिँ यी सबै कुराहरूलाई समेटेर पूर्ण प्रतिस्पर्धात्मक क्षमतामा विश्वको एक नम्बरमा बसेको छ भन्न सकियो। ल हुन्छ, विश्वको एक नम्बरलाई चाहिँ छाची आधा ओगटेको छ। छन छोङ बेल, सन भनेको पानी जहाज, छोङ भनेको प्रकार, बेल भनेको त्यो आधारमा भन्छ नि है त। हुन्छ, बेल भनेको अनुसार भन्न सकिन्छ। जस्तै सुरेगीलाई चाहिँ त्यसको आकार अनुसार भन्यो भने के भन्छ, के गरिन्छ होला, त्यसको प्रकार अनुसार भनेको नि त होइन। भने के भन्छ भने पानी जहाजको प्रकार अनुसार ख्याङछ्याङन्याक, ख्याङछ्याङन्याक भनेको प्रतिस्पर्धात्मक क्षमतामा इससतो भएर पनि भनेको रहेछ। के भएर होला भनेदेखि पानी जहाजको बनाउने कम्पनीहरूको प्रतिस्पर्धा चाहिँ त्यसको त्यो पानी जहाज के बनाउँदैछ त्यसमा पनि प्रतिस्पर्धा छ भन्छ, बुझिन्छ। जस्तै के भन्छ, पानी जहाजको प्रकार अनुसारको प्रतिस्पर्धात्मक क्षमता भएर पनि के के छ, खासु उन्बान सन, खासु ग्यास उन्बान ल्याउने लैजाने गर्ने ओसार पसार गर्ने, सनबाग भनेको पानी जहाज, ग्यासलाई ओसार पसार गर्ने पानी जहाज, युजो भनेको पेट्रोलियम पदार्थ, सन के होला तेल ओसार्ने पानी जहाज, खन्थेनय सन, खन्थेनय भनेको कन्टेनर भइहाल्यो, कन्टेनरलाई ओसार पसार गर्ने सन भनेको पानी जहाज, थुङ्गेस आदि इत्यादिमा नोफुन छङछङनेकुल उच्च प्रतिस्पर्धात्मक क्षमतालाई वाग्बु हागो सम्झा, वाग्बु आधा भनेको सुनिश्चित गर्नु, सुनिश्चित गरिरहेको छ भन्नु पर्यो है त। ल फेरि एकचोटि यहाँबाट सनछोङब्याल छङछङन्याके इस्सा सतो पानी जहाजको चाहिँ आफ्नो आफ्नो क्षेत्र अनुसार पनि प्रतिस्पर्धा भएर, जस्तै कोरियाले चाहिँ पेट्रोलियम पदार्थ बोक्ने पानी जहाज बनाउँछ भने चाइनाले पनि बनाउँछ, ब्राजिलले पनि बनाउँछ, चिलीले पनि बनाउँछ। भनेको पेट्रोलियम पदार्थ बोक्ने पानी जहाजमा पनि आफैमा प्रतिस्पर्धा छ। अर्को कन्टेनर बनाउने पानी जहाजमा पनि कोरियाले पनि बनाउँछ होला, जापानले पनि बनाउँछ होला, अर्को देशले पनि बनाउँछ होला, त्यसमा पनि प्रतिस्पर्धा छ। पानी जहाजको प्रकार अनुसारको प्रतिस्पर्धात्मक क्षमता भएर पनि खासु ग्यास बोक्ने पानी जहाज, तेल बोक्ने पानी जहाज अनि कन्टेनर बोक्ने पानी जहाज आदिमा पनि नोक्फुन उच्च प्रतिस्पर्धात्मक क्षमतालाई के भन्छ वाग्बु आगो समिता सुनिश्चित गरिरहेको छ भन्छ। त्यो प्रतिस्पर्धात्मक क्षमतालाई सुरक्षित गरिरहेको छ, हुन्छ, सुनिश्चित गरिरहेको छ भने अझै सजिलो होला नि, किनभने त्यो क्षमतालाई चाहिँ विश्वव्यापी रूपमा एकदम धेरै प्रतिस्पर्धा भइरहेको ठाउँमा उसले चाहिँ आफ्नो प्राविधिक क्षमता मार्फत प्रतिस्पर्धालाई चाहिँ राम्रो बनाइरहेको छ भन्छ। जस्तै यहाँ मैले कता कता तेल बोक्ने पानी जहाजहरू हालेको थिएँ, कता गयो? यो ठुलो खालको पानी जहाज चाहिँ यस्तो खालको हुन्छ है त। अब यो एउटै पानी जहाज बनाउनु पर्यो भने कति लाग्छ होला? यी सबै तलाहरू हो, योभन्दा तल त इन्जिनहरू, यो एक तला, दुई तला, तिन तला, चार तला, 5 6 7 8 9, अनि यो के भन्छ खापफान भनेर हामीले माथि छतको भनेको यस्तो भागको पानी जहाज हुँदो रहेछ है त। यो ठुलो खालको पानी जहाज हो। सबै चिज हालेको थिएँ मैले, कहाँ गएछ? यसमा आएको रहेनछ है। मैले त तेल बोक्ने अनि ग्यास बोक्ने र सबै पानी जहाजहरू राखेको थिएँ, यहाँ देखिएन।
भित्र छ, छैन, टाइगर मात्रै देखिन्छ, पछि खोजेर लिएर आएर देखाउँला ल। म चाहिँ तल कम्प्युटरमा छ, म भोलि देखाउँला। के हुँदो रहेछ भने सनसङबेल भनेको पानी जहाजको प्रकार अनुसार ख्याङछङन्याक ए इससतो भन्यो भने प्रतिस्पर्धात्मक क्षमता भएर पनि खासो उन्बानसन भन्यो भने ग्यासलाई ओसार पसार गर्ने पानी जहाज, युछोसन भन्यो भने तेललाई ओसार पसार गर्ने पानी जहाज, कन्टेनरसन भन्यो भने कन्टेनर बोक्ने पानी जहाज थुङ्गेसा आदिमा नोफुन उच्च ख्याङचङड्याकुल भनेको प्रतिस्पर्धात्मक क्षमतालाई वाक्बो हागो सुम्निता सुनिश्चित गरिरहेको छ, सुरक्षा गरिरहेको छ भन्न पनि सकिन्छ। खरना तर के भन्छ भने छेगुन मित न्यानगान, छेगुन भनेको हालै अनि मेदन्यानगान भन्यो भने केही वर्षको अन्तरालमा भन्ने शब्द प्रयोग गर्यो भने राम्रो हुन्छ है त। हालै केही सालको अथवा वर्षको यो खान भन्यो भने चाहिँ अन्तरालमा भन्न सकिन्छ, अथवा तपाईँहरूले बिचमा भन्न पनि सक्नुहुन्छ। केही वर्षको बिचमा, हालैका केही वर्षको बिचमा चाहिँ, केही वर्षको अन्तरालमा चाहिँ भन्न सकिन्छ। हानगुके कोरियाको छोसनाबुन, कोरियाको पानीजहाज कम्पनी चाहिँ सेगे छकिन ख्यङ्गी छिम्छे भन्ने एउटै शब्द रहेछ है त। विश्वव्यापी आर्थिक मन्दी भन्ने हुन्छ। ख्यङ्गीको अर्थ चाहिँ म्याच हो, टुर्नामेन्ट हो, तर त्यो छिम्छाङको पछि अगाडि आयो, छिम्छेको अगाडि आयो भने त्यसले चाहिँ आर्थिक मन्दी भन्दो रहेछ। के रहेछ? विश्वव्यापी आर्थिक मन्दी र ख्यङछेङ, ख्यङछेङ भनेको चाहिँ प्रतिस्पर्धा, ख्यङछेङ ए सिमहारो भन्यो भने चाहिँ यसको चाहिँ एउटा चाहिँ अर्थ गहिराई भन्ने पनि हुँदो रहेछ, अर्को चाहिँ तीव्र भन्ने पनि हुँदो रहेछ। के भन्छ होला? एउटा चाहिँ के रहेछ भने अन्तर्राष्ट्रिय आर्थिक मन्दी र प्रतिस्पर्धाको तीव्रता अथवा तीव्र प्रतिस्पर्धा भनौँ है त। यिनी भनेको कारणले त के को कारणले रहेछ? विश्व आर्थिक मन्दी र तीव्र प्रतिस्पर्धाको कारणले खासो भनेको केही भनेको है त, केही अर्यप्ता भनेको अप्ठ्यारोपना, अर्यौमूल भन्यो भने अप्ठ्यारोको कुरालाई ठक्को सुम्निदा भोगिरहेको छ। ल यन्जे अथवा छेगुन मेदन्यान गाने भनेको चाहिँ अहिलेको केही वर्षको अन्तरालमा, चाहिँ कोरियाको पानीजहाज कम्पनी विश्वव्यापी आर्थिक मन्दी र तीव्र प्रतिस्पर्धात्मक क्षमताको कारणले केही अर्याउमूल, केही अप्ठ्यारोपनाको कुरालाई ठक्को सुविधा भोगिरहेको छ। अब विश्वव्यापी रूपमा राम्रो भइरहेको थियो, अहिले केही वर्षमा आएर चाहिँ केही अप्ठ्यारोपना भोगिरहेको छ। इरुल खुकबोक आगोजा, खुकबोक आधा भनेको चाहिँ त्यसलाई जित्नु, त्यसलाई प्रतिस्थापन गर्नु भन्छ, समाधान गर्नु भन्न सकिन्छ। जस्तै यसले चाहिँ के भोगिरहेको छ भने समस्या भोगिरहेको छ, विश्व बजारको आर्थिक मन्दी भोगिरहेको छ, तीव्र प्रतिस्पर्धात्मक क्षमता छ, त्यसलाई प्रतिस्थापन गर्न अथवा जित्न त समाधान गर्न एउटा शब्द युज गर्नु होला है त। त्यसलाई जित्नको लागि के रहेछ? हानगुक छोसनअबुन कोरियाको पानीजहाज कम निर्माणको व्यवसाय चाहिँ खिसुल, खिसुल भनेको प्राविधिक अनि यक्सिन भनेको चाहिँ क्रान्ति भन्छ। के भन्छ होला? प्राविधिक, अब यसलाई नयाँ सुरुवात के भन्ने? प्राविधिक विकास सृजना हुन्छ। ल प्रविधिको सृजना भनौँ न त है त, प्रविधिको सृजना। अनि खन्जो भनेको, खन्जो खेसन भनेको निर्माणको खन्जो खेसन, खेसन आधा भनेको बनाउनु, सुधार गर्नु हुन्छ, निर्माणको सुधार, संरचनाको निर्माण गरौँ। खुजोरोदैन भनेको संरचनाको निर्माण, संरचनाको खेसर आधा भनेको निर्माण गर्नु, निर्माण उल्थोगे मार्फत के गर्छ होला? खेसन खेसन सुधार के गर्ने? संरचनाको सुधार मात्र नै हुँदैन। जस्तै थोङजाङ खेसर आधा भन्यो भने के बुझिन्छ? खाताको सुधार हो त। खाता के हो?
खेसर आधा भने के गर्नु? ब्याङ्कमा गएर खातालाई के गर्नुपर्छ? बनाउनु, निर्माण गर्नु, त्यो पनि हुन्छ भन्न खोजेको नि हैन। तर हामी चाहिँ अहिले कहाँ छौँ भनेदेखि विश्व बजारमा यसले अप्ठ्यारोपना भोगिरहेको छ। अब त्यो अप्ठ्यारोपनालाई जित्नको लागि के गर्नुपर्छ होला? आफूलाई सुधार गर्नुपर्छ, आफूलाई राम्रो बनाउनुपर्छ भन्ने हिसाबले यहाँ सुधार लेख्न सकिन्छ। तर खेसर हादाको मिनिङ सुधार मात्रै होइन नि त, होइन त? निर्माण गर्नु, बनाउनु भन्ने पनि हुन्छ। के छ? हाङ्गुक छोसनबुन कोरियाको पानीजहाज कम्पनी चाहिँ खिसुल यक्सिनग्वा हुन्छ, त्यो भनेको प्रविधिको सिर्जना, प्रविधिलाई चाहिँ राम्रो बनाउने अथवा खुजो संरचनाको निर्माण गर्ने अथवा संरचनाको सुधार गर्ने थुङ्गुल आदि इत्यादि थोङ्गे मार्फत ख्याङचङड्यकुल, ख्याङचङड्यक भनेको प्रतिस्पर्धात्मक क्षमतालाई खाङवा हानन, खाङवा आधा भनेको बलियो बनाउने नै हो, प्रतिस्पर्धात्मकको क्षमतालाई बलियो बनाउने थुङ आदि इत्यादि छोसनब सन्दो गुक ए, छोसनब भनेको पानी जहाज निर्माणको, सन्दो भनेको उच्च अथवा प्रथम अग्रणी भन्छ, गुक भनेको देश, अग्रणी देश भन्न सकिन्छ अथवा अगाडि भएको देशलाई के भन्ने? अग्रणी नै भन्न सकिन्छ है त। अग्रणी देशको यो इप्ची भनेको चाहिँ अवस्थिति भन्छ। हुन्छ ल, अवस्थिति भनेको के होला? अग्रणी स्थानमा भएको भन्न खोजेको नि है। अग्रणी स्थानको अवस्थितिलाई चाहिँ युजी आगी उयाय भनेको चाहिँ कायम राख्नको लागि। अब अहिले चाहिँ त्यो पानी जहाज चाहिँ उच्च स्थानमा छ, त्यसैलाई कायम राख्नको लागि नोर्यकुल प्रयासलाई कुन्था भनेको अन्त्य गर्नु, कुरिमप्सी भन्यो भने चाहिँ अन्त्य नगरी भन्ने अर्थ लाग्छ। अब अन्त्य नगर्नु भनेको के हो त? निरन्तर कन्टिन्युज गर्नु भन्न सकिन्छ है त। कुनिमप्सी असीमित रूपमा अथवा अन्त्य नगरी हागो सुम्निदा गरिरहेको छ। कस्तो किसिमको प्रयास गरिरहेको छ भने अन्त्य नगर्ने खालको प्रयास गरिरहेको छ, त्यसको मतलब निरन्तर प्रयास गरिरहेको छ भन्छ। ल यहाँ केही शब्दहरू लेख्नु त, यसलाई फेरि एकचोटि हेरौँ। भयो। ल के भन्छ होला? तर अब पानी जहाजको चाहिँ विभिन्न क्षेत्रको प्रतिस्पर्धात्मक क्षमतामा पनि पेट्रोलियम पदार्थ बोक्ने, कन्टेनर बोक्ने सबै प्रतिस्पर्धात्मक क्षमतामा कोरिया अगाडि भए तापनि छेगुन मेतन्यन गाने भनेको चाहिँ केही वर्षको अन्तरालमा कोरियाको छोसनबुन, कोरियाको पानी जहाज बनाउने कम्पनी चाहिँ सेगेचगिन ख्यङ्गी छिम्छेवा विश्वव्यापी अथवा अन्तर्राष्ट्रिय आर्थिक मन्दी र ख्यङछेङे सिमारो तीव्र प्रतिस्पर्धाको कारणले, यिनी भनेको के होला? कारणले, यस्तो किसिमको कारणले थासो, थासो भनेको केही अर्यौमुल ख्यक्कै सुम्निदा केही अप्ठ्यारोपना चाहिँ भोगिरहेको छ। विश्व बजारमा नम्बर 1 भए तापनि आर्थिक मन्दी र तीव्र प्रतिस्पर्धाको कारणले केही अप्ठ्यारोपना भोगिरहेको छ। इरुल खोकबुक आधा, खोकबुक आधा भनेको जित्नु, प्रतिस्थापन गर्नु, त्यसलाई चाहिँ मेटाउनु हुन्छ, त्यसलाई समाधान गर्नको लागि के गर्दैछ? हान्गुक छोसनबुन कोरियाको पानी जहाज कम्पनी चाहिँ खिसुल ह्यक्सिनग्वा नयाँ प्रविधिको सिर्जना र खुजो खेसानुल, खुजो भनेको संरचनाको अब के भन्ने सुधारलाई चाहिँ थोङ्गे मार्फत ख्याङछङड्याकुल प्रतिस्पर्धात्मक क्षमतालाई खाङवा हानन बल दिने, प्रतिस्पर्धात्मक क्षमतालाई बल दिने थुङ आदि इत्यादि पानी जहाज कम्पनीको सन्दो खुक उई ए उई इप्ची अग्रणी स्थानमा भएको अवस्थितिलाई युजी आगी उयान कायम राख्नको लागि नोरेकुल कुरिमप्सी आगो इसुम्निदा प्रयास चाहिँ अन्त्यहीन रूपमा गरिरहेको छ भन्छ। अब कुन्था भनेको टुङ्ग्याउनु, अनि कुनिमप्सी भन्यो भने चाहिँ अन्त्य नगरिकन, अन्त्य गर्ने कुरा नगरिकन भन्यो भने त्यसलाई निरन्तर गराउने अथवा स्वचालित गराउने भन्न सकिन्छ। ल के भन्ने सकियो? हुन्छ, केही हेरौँ एकचोटि फेरि म नेपालीमा भनिदिन्छु, लेखेर लिएर आउनुहोस्। कोरिया चाहिँ अन्तर्राष्ट्रिय रूपमा प्रसिद्ध भएको हुन्छ, अन्तर्राष्ट्रिय रूपमा प्रसिद्ध भएको पानीजहाज कम्पनीको देशहरू मध्येको एउटा देश हो। ठुला खालका पानीजहाज र विशेष किसिमका पानीजहाजहरूको खन्जो आनन्द निर्माण गर्ने संरचना बनाउन भई उच्च प्राविधिक क्षमतालाई बोकिरहेको छ। कोरियाको पानीजहाज कम्पनी चाहिँ 1970 सालमा सरकारको नेतृत्वको मुख्य उद्योगको रूपमा सुरुवात भई विश्वव्यापी रूपमा प्रतिस्पर्धात्मक क्षमतालाई बोकिरहेको छ। कोरियामा चाहिँ ह्युन्डे ठुलो कम्पनी, सामसुङ ठुलो कम्पनी, थेयङ पानीजहाज बनाउने ठुलो कम्पनी जस्ता विश्व होइन अन्तर्राष्ट्रिय पानीजहाज बनाउने कम्पनीहरू भई के भन्छ इन्नन्दे भनेको छ र इदुल अप्छे यस्ता कम्पनीहरू चाहिँ छन्सेके पुरै विश्वको ठुलो पानीजहाज खन्जो फुनिया ठुलो पानीजहाजको निर्माणको क्षेत्रमा उच्च बजारको हिस्सालाई ओगटिरहेको छ। साक्षी भन्यो भने ओगटिरहेको छ भन्न सकिन्छ। कोरियाको पानीजहाज कम्पनी चाहिँ प्राविधिक क्षमता, उत्पादनशीलता, मूल्य प्रतिस्पर्धात्मक क्षमता आदिमा उच्च मूल्याङ्कन प्राप्त गरिरहेको छ। 2020 सालको आधारमा कोरियाको पानीजहाज कम्पनी चाहिँ खोज र विकास र डिजाइन अनि उत्पादनको क्षेत्रको प्राविधिक क्षमतालाई जोडेर हुन्छ, खुवामातालाई जोडेर भनौँ अथवा समावेश गरेर पूर्ण प्रतिस्पर्धात्मक क्षमतामा विश्वको एक नम्बरलाई ओगटिरहेको छ। हुन्छ, विश्वको एक नम्बरलाई ओगटिरहेको छाची आधा छ, त्यही भएर ओगटेकै भन्ने है त। हुन्छ, के भन्छ होला, पानी जहाजको प्रकार अनुसारको प्रतिस्पर्धात्मक क्षमता भएर पनि ग्यास बोक्ने पानी जहाज, तेल बोक्ने पानी जहाज, कन्टेनर बोक्ने पानी जहाज, थुङ्गेछा आदिमा उच्च प्रतिस्पर्धात्मक क्षमता सुनिश्चित गरिरहेको छ। तर केही वर्षको अन्तरालमा कोरियाको पानीजहाज कम्पनीले विश्वव्यापी आर्थिक मन्दी र तीव्र प्रतिस्पर्धाको कारणले केही अप्ठ्यारोपना भोगिरहेको छ। यसलाई समाधान गर्नको लागि हुन्छ, हागोजाले के भन्छ, गरौँ भनेर भन्छ। यसलाई समाधान गर्नको लागि कोरियाको पानीजहाज कम्पनी चाहिँ प्रविधिको सृजना र संरचनाको निर्माण अथवा सुधार मार्फत प्रतिस्पर्धाको क्षमतालाई बल दिने आदि पानीजहाज कम्पनीको के भन्छ होला, अग्रणी देश, पानीजहाज निर्माणको अग्रणी देशको अवस्थिति अथवा स्थानलाई हुन्छ, यसलाई यो इच्छीलाई अवस्थिति भन्न मन लागेन भने स्थान भन्न पनि पाइयो। अग्रणी देशको स्थानलाई कायम राख्नको लागि प्रयास चाहिँ निरन्तर गरिरहेको छ अथवा अन्त्यहीन रूपमा प्रयास गरिरहेको छ भनौँ है त। हुन्छ, नोर्याक अगाडि छ, त्यो भएर प्रयासलाई निरन्तर रूपमा गरिरहेको छ, अन्त्यहीन रूपमा गरिरहेको छ भनौँ। ल एकचोटि लेखेर लिएर आउनुहोस्, पढेर आउनुहोस्, भोलि हेरौँला कति पढ्नुहुन्छ। बाँकी नै यो चेक गर्नुहोस् भन्दैछ। सनबाग थोजाङ छागप एदे माराल सुइत्ता पानी जहाजको कलरको रङ गर्ने बारेमा कुराकानी गर्न सकिन्छ। हुन्छ, जस्तै खुनियाली सेङ्गिदा भन्न सकिन्छ, क्र्याक देखियो भनेर। नोकी के होला सेङ्गिदा के गर्नु, खिया देखा पर्नु भन्न सकिन्छ। फुन्सा आधा स्प्रे गर्नु भन्न सकिन्छ भन्छ। खाङवान भनेको स्टिलको नि, स्टिलको फिगे खट चाहिँ खुजो भनेको संरचनाको बारेमा मुदको थेता पाल्छु इत्ता भन्छ। खिदोङ भन्न सकिन्छ, मिजुल छाबी भन्न सकिन्छ, हुन्छ, थिजाङ भन्न सकिन्छ, फालफान कालफान भन्न सकिन्छ, कालफान भनेको तल राखिएको बोर्ड भन्न सकिन्छ। अनि छागा फालफान भन्नु भने काम गर्दा टेक्ने ठाउँ भन्न सकिन्छ। साङथे फेनुवा, साङथे भनेको अवस्थितिको, फेनुवा भनेको परिवर्तनको बारेमा, फेयोनाल्सुइत्ता अजिदा अजिदाको बारेमा कुरा गर्न सकिन्छ भनेको त्यसले के भन्छ होला, अवस्थामा परिवर्तन भइरहेको कुरालाई भन्न सकिन्छ, प्रयोग गर्न सकिन्छ भन्छ। के अरे अब के भन्ने होला, प्राइमरै बुझौँ होला होइन, कलरै बुझौँ होला, किनभने स्प्रे गरिसकेपछि अरू केही गर्नु भनेको छैन नि त हामीलाई होइन। जस्तै पानीले सफा गर्नु, सुकाउनु, त्यसपछि स्प्रे गरेर कलर गर्नु छ, एउटा मात्रै छ, त्यो भएर कलरै बुझ्नु पर्यो यसमा। किनभने यहाँ चाहिँ अगाडि चाहिँ थोजाङ भनेको चाहिँ थोसेक भन्यो भने कलर थियो, थोजाङले चाहिँ प्राइमर दल्नु थियो। अब यसमा त अरू केही कुरा भनेको छैन नि त होइन। जस्तै हुन चाहिँ त्यस्तो पनि हुनसक्छ, पानी जहाजमा पनि खिया हटाइसकेपछि चाहिँ पहिला प्राइमर दलेर अनि त्यसपछि कोटिङ गर्ने भन्ने हुनसक्छ, तर त्यस्तो केही कुरा नभएको भएर कलर गर्नेमै मात्रै बुझ्यो भने हुन्छ। इल्की थाउम थानावा खानगे इन्धन कसुल मुवासिमनिका भन्दैछ, थोरै होसु हुन्छ, थोरै होसु भनेको कलर बग्ने पा अथवा फेइन्तु होसु हो, त्यो भनेको के होला, कलर लगाउने पाइप भन्ने बुझिन्छ। छेर्यो भनेको कच्चा सामग्री, ओन्ल्यो भनेको पनि कच्चा सामग्री, खिगे भनेको मेसिन, थोगु भनेको औजार, यो औजार भन्नुपर्छ है त। यो मेसिन हो त? मेसिन होइन, यो के हो, औजार मात्रै हो। के गर्ने, पेन्ट गर्नलाई प्रयोग गरिने पाइप हो, त्यो भएर यसलाई औजारको रूपमा लिनुपर्छ। कच्चा पदार्थ भयो भने चाहिँ कस्तो हुन्छ भने त्यसलाई प्रशोधन गरेर फेरि नयाँ केही सामान बनिन्छ भने तिनीहरू चाहिँ ओन्ल्यो अथवा के छ त्यो छेर्यो हुन्छ भन्नु पर्यो। ठाउँ जुङ मिचुल छिन फुकुनी मान्दाङ मुन्दाङ खोरु सिक्सियो भन्दैछ, के मिल्दैन होला हेरौँ। फेमेन भनेको सतह, मुल्गी भनेको पानीले, छुप्ता छुदा भनेको त छुप्ताबाट आएको है त, पक्रिनु हातमा लिनु, छुदा भन्ने शब्द त्यस्तोमा प्रयोग गरिन्छ, त्यो भएन है त। के गर्नुपर्छ होला? फेमनलाई मुल्गीले चाहिँ छङ्सो आधा गरिन्छ होला नि त होइन। त्यसको सतहलाई मुल्गी चाहिँ छुप्ता भनेको टिप्नु भयो नि हो, हातमा लिनु केही चिजहरू मुठीमा लिनु। छुप्ताको के हुन्छ होला? छुप्ता बफुल्क्यु छिक भनेको चाहिँ इप्ताको मात्रै हो, छुप्ताको छुदा हुँदैन, छुप्ता नै हुन्छ होला। त छुबुदा भन्छ त होइन, छुप्ता यो छुप्ता त त्यो होइन है त, चिसो हुनु त यो चाहियो नि त है। छुप्ताको ब चाहिँ छुदा त्यही हो, पक्रिनु हातमा लिनु नै बनेको होला। ल अर्को हुन्छ, अब शब्दभन्दा पनि त्यो नमिलेको चाहिँ के हो भने वाक्य नमिलेको। फेनको पानीलाई चाहिँ के गर्नुपर्छ होला? माल्लिता गर्नुपर्छ नि त। मुल्की भनेको झोल पदार्थ अथवा चिसोपना हो नि त होइन, त्यही भएर सतहको चिसोपनालाई चाहिँ के गर्नुपर्छ होला? सुकाउनु पर्छ, माल्लिता गर्नुपर्छ, भएन है त। सन्चे फेमेन, सन्चे भनेको चाहिँ पानी जहाजको फेमेन सतहलाई चाहिँ सतहको नोकुल, नोक भनेको खियालाई चाहिँ छेगो हेर्छ, त्यो मिल्छ नि त। सन्चे पानी जहाजको फेमेनको त्यसको सतहको नोक खियालाई चाहिँ खियालाई के गरिन्छ? छेगो आधा नै गरिन्छ, छेगो आधाको पछाडि हेर्छ, यो मिल्छ है त। दुई नम्बरको हुन्छ सन्चे नेबुए, सन्चे भनेको पानी जहाजको नेबु भनेको भित्री भागको ओन्धो, ओन्धो भनेको तापक्रम चाहिँ छरी आधा व्यवस्थापन गर्नु हुँदैन, ओन्धो भयो भने युजी आधा गर्नुपर्छ, कायम राख्नु भन्नुपर्छ हुन्छ। अनि ओनुल सायोङ हाल थोगुरुल आज प्रयोग गर्ने औजारहरूलाई छोरीप हेर्छ, औजारहरू छोरीप हुँदैन, औजारहरू चाहिँ के गरिन्छ होला? प्रयोग गरिन्छ, छुन्मी गरिन्छ, तयारी गरिन्छ। काम गर्ने जस्तै हामीले मान्छे र किला ठोक्नु पर्यो भने त्यसलाई के गर्ने? तयार गर्ने हो नि त है। छोरी पाता भनेको चाहिँ अनि केमा जोड्नु पर्ने हो त्यसलाई चाहिँ जोड्ने हो भन्नुपर्छ। त्यही भएर यो पनि मिल्दैन, दुई नम्बरको गर्नु पर्यो। ल एक नम्बरको किन मिल्दैन? सतहमा पानी भएको कारणले त्यसलाई चाहिँ हटाउनु, जस्तै बरु छिउदासम्म भनेको भए हुन्थ्यो होला नि त होइन। झोल पदार्थ अथवा चिसोपनालाई चाहिँ हटाउनु भन्न सकिन्थ्यो, त्यो छुक्ता पक्रिनु भन्ने शब्दले मिल्दैन। सन्चे फेमेने नकुल सतहमा भएको खिया चाहिँ छेको यसै हटाए त्यो मिल्छ। नेबुए ओन्दुरुल के गर्नुपर्छ? युजी आधा गर्नु पर्थ्यो। थोरियोरुल पाइपलाई रहेछ है त, हुन्छ। ओनुल आज प्रयोग गर्ने पाइपलाई चाहिँ के गर्ने? छोरी बाधा भन्छ, छोरी बाधा होइन, यिनीहरूलाई के गर्ने हो? तयारी गर्ने हो। छोरी बाधा भन्यो भने चाहिँ जोड्ने भन्छ, त्यो भएर गर्न मिल्दैन होला। बरु पाइपलाई स्प्रे गर्ने ठाउँमा भयो भने चाहिँ यङ्गेल आधासम्म गर्न सकिन्छ। पाइपलाई केमा स्प्रे गर्ने मेसिनमा चाहिँ जोड्नु पर्यो भने यङ्गेल आधासम्म हुन्छ। र तिन नम्बरमा के भन्दैछ होला? थोजाङ छागाबुल हाल्ते कलर गर्ने काम गर्ने बेलामा छागबजाङ, छागबजाङ भनेको कार्यस्थल चाहिँ वानगी शिक्षा आम्निदा हावालाई आवत जावत गराउनु पर्छ खुरेछ। त्यसैले थोजाङ छागाबुल हागी जाने, त्यसैले कलर गर्ने काम गर्नुभन्दा अगाडि उल रुल यराई आम्निदा यल्ला आयो भने मुनमा मात्रै प्रयोग गर्नु पर्यो नि त होइन। हुन्छ। अरू के हुन्छ होला? केही आयोजनाहरू कार्यक्रमहरू पनि यल्ला गरिन्छ, त्यो चाहिँ आयोजनामा जान्छ। अब केही हावाका लागि खोल्ने बन्द गर्ने भन्नु पर्यो भने चाहिँ कि झ्याल कि ढोका जानु पर्यो। छाङमुन भनेको झ्याल, के होला? सुल्चा भनेको स्केल हुन्छ, इन्ची स्केल। अर्को सोङफ्याङ्गी भनेको चाहिँ हावा हाल्ने धुलो उडाउनलाई प्रयोग गरिने मेसिन भनेको है त हुन्छ। त्यो सनफुङ्गी पनि होइन, वानफुङ्गी पनि होइन, सोङफुङ्गी भन्यो भने इलेक्ट्रिक हावाले धुलो उडाउनलाई प्रयोग गरिने मेसिन। सादारी भनेको भर्याङ। के गर्नुपर्छ होला? छाङमुन। अब यो यल्ला आयो भने अरू खोल्न मिल्ने केही पनि छैन। ठाउमुन मुवासे सल्मिङका तल चाहिँ के को बारेमा गरिएको व्याख्या हो भन्दैछ। एयर इस्यु एयरलेस सुप्रेय गनुरो फेन्टुरुल फुन्सा हान हुए, एयर हावा नभएको स्प्रे गनले चाहिँ पेन्ट चाहिँ फुन्सा गर्ने कलर गर्ने पछाडि चाहिँ फुन्सा हान हु गरिसकेपछि फुतुरो फुत भनेको ब्रसले चाहिँ फेन्टु छिरुल मामुरी आम्निदा पेन्टिङको गर्ने कामलाई अन्त्य गरिन्छ भन्छ। के काम गरेको? फोजाङ गरेको होइन, थोजाङ छागा रङ गरेको भन्न सकिन्छ होला। यन्मा भनेको चिप्लो बनाउने काम गरेको होइन, छेदान भनेको नापेर काट्ने काम पनि गरेको होइन, के गरेको? थोजाङ छागा गरेको। ठाम खुरुल इल्को के को बारेमा लेखिएको भन्दैछ। हाङ्गुको सेगे छकुरो ख्याङछ्याङ इन्धन कोरिया चाहिँ विश्वव्यापी रूपमा प्रतिस्पर्धात्मक क्षमता भएको 조선업 पानीजहाज कम्पनी चाहिँ खुक्कारो राष्ट्रको रूपमा थेयङ सनबाग ठुला खालका पानीजहाज र थुक्सु सनबाग विशेष किसिमका पानीजहाज खन्जोएस निर्माणमा नोक्फुन उच्च खिसुल्याकुल प्राविधिक क्षमतालाई खाचुको सुम्निदा पुगिरहेको छ। थुकी विशेष गरी खासु उन्मानसन युजोसन कन्टेनरसन फुन्याएस क्षेत्रमा चाहिँ खाङजम उल फोइमनिदा, खाङजम भनेको बल राम्रो पक्ष चाहिँ देखिरहेको छ। छैगुन हालै चाहिँ ख्यङ्गी छिम्जेरो आर्थिक मन्दीले अर्यौमुल अप्ठ्यारोपना गाह्रोपना चाहिँ ठक्को इचिमान भोगिरहे तापनि खिसुल हक्सिङवा, खिसुल भनेको प्रविधिको, हक्सिन भनेको सुधार, के भन्छ सिर्जना, खिसुल प्रविधिको सिर्जना र अनि पछाडि के भन्छ खुजो खेसन संरचनाको सुधार अथवा निर्माण थोङ्गे मार्फत ख्याङछ्याङयाकुल प्रतिस्पर्धात्मक क्षमतालाई खाङ्वा आगो सुन्निदा बल प्रयोग गरिरहेको छ, बल दिइरहेको छ। एक नम्बरले के भन्दैछ? हान्गुके छोसन अप्छेनन, छोसन भनेको पानी जहाज, अप्छे भनेको कम्पनी, दुई चाहिँ सुरो प्राय सोयङ भनेको सानो आकारको हुन्छ। सनबागुल मान्दुमनिदा मिल्छ त यो? मिल्दैन। ठुलो र अनि के हो विशेष किसिमको भन्दैछ। हान्गुके छोसन अबुन कोरियाको पानी जहाज निर्माण गर्ने कम्पनी चाहिँ युजोसन फुन्याएस, युजोसन भनेको पेट्रोलियम पदार्थ अथवा तेल बोक्ने पानी जहाजको क्षेत्रमा चाहिँ यसन खिसुल अघि याखाम निदा कमजोर छ भन्छ। छ त कमजोर त केही पनि छैन, कोरियाले कमजोर भएको त्यसमाथि यस्तो एन्सर राख्दै राख्दैन है त, आफूलाई राम्रै देखाएर एन्सर बनाएको हुन्छ। हान्गुके छोसन अबुन कोरियाको पानी जहाज निर्माण कम्पनी चाहिँ ख्यङ्गी छिम्बे एतो आर्थिक मन्दीमा पनि फुलगु हागो के भन्दा व्यवस्था गर्दै खुन अर्यौमुल अप्सी ठुलो अप्ठ्यारोपना नभई के भन्छ होला सङजाङ हागो इसुमनिदा वृद्धि विकास गरिरहेको छ भन्छ। अलि मिल्दैन होला नि त। हान्गुके कोरियाको चाहिँ छोसनअबुन पानीजहाज कम्पनी चाहिँ ख्यङ्गी छिम्बे एतो आर्थिक मन्दीमा पनि फुलको आगो भनेको सुधार गर्दै व्यवस्था गर्दै त्यसलाई नटेर्दै खुन अर्युम अप्सी ठुलो अप्ठ्यारोपना नभई, ठुलो चाहिँ छैन फेरि है त, किनभने माथि हामीले के भनेको थियो थोरै चाहिँ अप्ठ्यारोपना छ भनेको नि होइन, थोरै चाहिँ अप्ठ्यारोपना थियो अनि छङजाङ आगो सुविधा विकास गरिरहेको छ भन्छ। यो मिल्छ नि त है, मिल्छ कि मिल्दैन होला? ठुलो चाहिँ के भनेछ हान्गुके छोसनम चाहिँ यतो त्यसमा पनि फुलको आगो त्यसलाई चाहिँ व्यवस्था गर्दै, यसले के भनेको भने आर्थिक मन्दी भए तापनि त्यसलाई व्यवस्था गर्दै ठुलो अर्यौमुल अप्सी, माथि ठुलो अरेप्ता छ सेगुन ख्याङ्गी छिम्ते तो अर्यौमुल ख्याक्को इच्चिमान भनेको रहेछ है त। हुन्छ, सानो ठुलो भनेको रहेनछ। तल्लोमा के छ होला? हान्गुकुन सेगे छकुरो विश्वव्यापी रूपमा थुक्सु विशेष किसिमको सनबाग खुजो फुनिया एस नोपुन खिसुल्याको उच्च प्राविधिक क्षमतालाई के हुन्छ फ्योयु आगो इसुम्निदा फोयु आगो इसुम्निदा भनेको लागू गरिरहेको छ भने मिल्छ कि मिल्दैन त? हान्गुकुन कोरिया चाहिँ सेगे चकुरो विश्वव्यापी रूपमा थुक्सु विशेष किसिमका सनबागहरू पानीजहाजहरू चाहिँ खन्जो फुनियाएस निर्माणको क्षेत्रबाट नोपुन खिसुल्याको उच्च प्राविधिक क्षमतालाई युबु आगो इसुम्निदा लागू गरिरहेको छ। यो मिल्छ नि त है। 4 नम्बरको चाहिँ 3 नम्बरको किन मिल्दैन त? हान्गुके छोसनाबुन कोरियाको पानीजहाज कम्पनी चाहिँ ख्यङ्गी छिम्बे एतो आर्थिक मन्दीमा पनि फुलको आगो भनेको चाहिँ व्यवस्था गर्दै खुन अर्युम अप्सी ठुलो, अब यो एउटा खुन नलेखेको भए चाहिँ सिधै इन्टु गर्न सकिन्थ्यो, ठुलो अप्ठ्यारोपना नभई सङजाङ आगो सुन्निदा अब केही न केही अप्ठ्यारोपना भोगिरहेको छ भन्ने हिसाबमा यसलाई रङ भनौँ है त। तर अप्ठ्यारोपना छ, खुन नभएको भए त मिल्छ नि त फेरि होइन, किनभने यो खुन नभएको भए चाहिँ के हुन्छ भने अर्युम अप्सी अप्ठ्यारोपना नभई भन्न नि त्यो पनि भएन फेरि है त, किनभने अप्ठ्यारोपना चाहिँ भोगेको छ नि त होइन, अनि भोगे तापनि विकास गरिरहेको छ भन्ने कुराले चाहिँ पोजिटिभ देखाउँछ क्या, किनभनेदेखि विकास त के भन्छ अप्ठ्यारोपना भोगेको त छ, तर पनि उसले विकासलाई त कन्टिन्यू गरिरहेको छ नि त है, अनियमित रूपमा गरिरहेको छ भन्छ। त्यो भएर यहाँ चाहिँ खुन राखेको कारणले यसलाई रङ भन्यो, ठुलो अप्ठ्यारोपना भोगेको चाहिँ छैन भन्नु पर्यो। त्यो भएर 4 नम्बरको गरौँ है त। बुझिन्छ 3 नम्बरको किन रङ गरियो भने हान्गुके छोसनब चाहिँ आर्थिक मन्दीको असरले पनि ठुलो अरुमप्सी, ठुलो अप्ठ्यारोपना नभइकन भन्छ। यहाँ माथि चाहिँ हामीलाई के भनेको छ भने ठुलो नभने पनि अप्ठ्यारोपना चाहिँ ठक्कोइता भोगिरहेको छ भन्छ। यसले चाहिँ नभई भन्छ, त्यो भएर नभएको होइन, छन चाहिँ छ भन्ने हिसाबले त्यसलाई रङ गरेको है त। यो यति सकेर जाऊँ भनेको। थुत्कीमा जाऊँ है त। एक नम्बरले के भन्छ होला? ठाउँमुल थुत्को थुरुनेको खानगे इन्धन खुरिमुल खरु सिप्छियो। कति नम्बरको
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
सम्बन्ध भएको चिज छान्नुहोस्।
로프가 어디에 있어요?
सादरीको छेउमा।
사다리 옆에 있어요.
ल दुई नम्बरको रहेछ है त। सादरी उये इसयो, यसलाई थेच्छा भन्छ, थेच्छाको उये इसयो, थेच्छाको यफेमा इसयो भन्छ। यहाँ हामीलाई सादरीको छेउमा छ भनेपछि दुई नम्बर गर्नु पर्यो।
2번.
ठाउँमुल थुत्को मुरुमे आलमाजुङ थेदापुल खरु सिप्छियो।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 비계 설치 작업은 언제 시작해요?
अब अन्जे सोध्छ भने कहिले सुरु गर्ने भन्ने कुरा खोज्नु पर्यो।
1. 칼로 씨하고 할 거예요.
अब नुगु आगो हल्कायो भन्यो भने यो जवाब गर्नु पर्थ्यो। कहिले सुरु गर्नुहुन्छ भनेपछि नेइल ओजन हल्कायो, त्यो मिल्छ है त।
2. 내일 오전부터 할 거예요.
कहिलेदेखि गर्नुहुन्छ? भोलि बिहान एएमदेखि गर्छु।
3. 안전 난간도 설치할 거예요.
अर्को के पनि गर्नुहुन्छ भन्यो भने चाहिँ यस्तो गर्नुपर्छ, सुरक्षित रेलिङ पनि जडान गर्नेछु।
4. 오늘 4시간 정도 할 거예요.
ल कति कति समय जति गर्नुहुन्छ भन्यो भने त्यसो गर्नुपर्छ। कहिलेदेखि सुरु गर्नुहुन्छको जवाब चाहिँ आज 4 घन्टा जति गर्छु होइन, कहिलेदेखि पढ्न सुरु हुन्छ गर्नुहुन्छ? आज 4 घन्टा पढ्छु भन्न पाइँदैन, भोलि बिहानदेखि पढ्छु भन्नु पर्यो। ल कति रहेछ? 2 नम्बरको एन्सर रहेछ। थुसारामुन मुवासे दे मारागो इसम्निका छागप थेदो, थेदो भनेको एटिट्युड, बानी व्यवहार, छागप छाङ्सो ठाउँ, सूचिक नियम, सुन्छ भनेको क्रम।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
ल के को बारेमा कुरा गर्दैछन्?
깔판 작업을 모두 끝냈는데
कालपान भनेको तल बिछ्याउने फलेकको काम चाहिँ मोदु अलमोस्ट अथवा लगभग किन्नानन्दे सकियो।
밑받침 철물을 설치할까요?
मितफात्सिङ छलमुख भनेको चाहिँ तल अड्याउनको लागि फिक्स गरेर राखिएको धातु, त्यो हिजो के भनेको थिएँ मैले, कि वेल्डिङ गरेको हुन्छ कि नट बोल्ट कसेको हुन्छ भनेको थियो है त। त्यो धातुलाई चाहिँ हामीले दियो भने चाहिँ के भन्छ होला?
철물을 설치할까요?
हल्कायो गरौँ कि
네, 그럽시다.
त्यसै गरौँ।
밑받침 철물 작업 후에 비계 기둥을 세워주세요.
ल तल अड्याउनको लागि हालिने धातुलाई चाहिँ जोडिसकेपछि फिगे खटको खिडुङ पिल्लरलाई चाहिँ जोडौँ भनेको रहेछ। अब के देखिन्छ होला? एउटा काम सकियो अलमोस्ट, अनि अर्को काम गर्ने गरौँ कि नगरौँ, अनि अर्कोले भन्छ त्यो काम सकिएपछि अनि पिल्लर हाल्ने काम गर भन्छ भनेपछि चाहिँ यो क्रम बारेमा भनेको भन्न सकिन्छ। सबभन्दा पहिला कालफान बिछ्याउनु, अनि मितफात्सिम थलमुख भनेको तल राख्ने डन्डी के अरे फलामको धातुलाई जोडान गरौँ, त्यसपछि पिल्लरलाई हालौँ भनेपछि कामको क्रमको बारेमा भन्छ भन्न सकिन्छ। थेदो भनेको के थियो? बानी व्यवहार, कामको बानी व्यवहार। छाङ्सो भनेको ठाउँ, सूचित भनेको नियम। यहाँ नुपर्छको व्याकरण त्यस्तो केही छ त, यस्तो गर्नुपर्छ भने जस्तो छैन।
4번.
सुन्छ यसपछि के गर्ने भन्ने कुरा देखाउँछ, त्यो भएर सुन्छमा जानु पर्यो।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
ल सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस्।
칼로 씨, 도장 작업 중에는 마스크를 꼭 착용하세요.
थोजाङ छागाबुल जुङ्गे पेन्टिङ गर्ने काम गरिरहेको बेलामा चाहिँ मास्कहरू को छाक्यङ आसे मास्कलाई अनिवार्य रूपमा प्रयोग गर्नुहोस्।
1.
1
마스크를 주문했습니다.
मास्कहरू छुमुन यसुम्निदा, मास्कलाई अर्डर गरेको छु। अब कलर गर्न गएको मान्छेले अर्डर गर्ने कुरा चाहिँ अलि भएन है त। त्यो अर्डर नगरिकन मास्क लिएर नगइकन काममा गएको हुँदैन, त्यो भएर त्यो अलि गाह्रो भयो। 10 बजे घरमा खाना खाने बेलामा मैले चामल किन्न पठाएको छु भने जस्तो भयो, अलि भएन है त। 2 नम्बरमा
2. 마스크는 작업대 옆에 있습니다.
त्यसले त्यसो भन्छ होला, जस्तै तपाईँलाई भन्दैछु म स्प्रे गर्ने बेलामा चाहिँ मास्क लगाएर मात्रै काम गर्नुहोस् है, मास्क चाहिँ त्यो काम गर्ने टेबलको माथि छ। अलि मिल्यो त? मिलेन त। कि म अब हुन्छ म मास्क लगाएर गर्छु, अथवा त्यस्तो धेरै गन्ध छैन म मास्क प्रयोग गर्दिनँ भन्नसम्म चाहिँ हुनसक्छ, तर उ त्यहाँ टेबल माथि छ भन्न चाहिँ अलि भएन है त। 3 नम्बरमा
3. 지금 바로 마스크를 쓰겠습니다.
यो मिल्छ नि त होइन, मास्क लगाउनुहोस् भनेपछि हुन्छ म अब छिट्टै लगाउने छु भनेपछि
4. 저기 마스크를 쓴 사람이 칼로 씨입니다.
ऊ त्यो मास्क लगाएको मान्छे चाहिँ खाल्लो हो, भएन, त्यो अलि हास्यास्पद भयो है त। ल 5 नम्बरमा चाहिँ 오늘 작업할 장소가 바꾼 이유는 무엇입니까? 이유 खोज्नु पर्यो, किन कार्यस्थल परिवर्तन गरेको रहेछ,
오늘 작업할 장소가 바뀐 이유는 무엇입니까?
परिवर्तन भएको कारण
오늘 작업할 곳은 갑판이지요?
खापान रहेछ है त। हुन्छ, आज चाहिँ काम गर्नुपर्ने ठाउँ चाहिँ पानी जहाजको सबैभन्दा माथिल्लो भागमा रहेछ।
빨리 가서 도장 작업을 마치겠습니다.
पाल्ली खास थोजाङ छागाबुल रङ लगाउने काम माथिकेसुम्निदा सकाउने छु।
아, 오늘은 실내 작업부터 먼저 합시다.
सिल्ने कोठाभित्रको छागाबुत्थ मञ्ज हाप्सिदा। अब खापान भनेको त बाहिरी भाग हो, त्यसो नगरिकन आज चाहिँ कोठाभित्रको काम गरौँ।
작업 계획서를 보면
खेवेक भनेको योजना पत्र, खेवेक भनेको योजना, खेवेक भनेको योजना पत्र। जस्तै दैनिक रुटिन भनौँ न त होइन, आज गर्नुपर्ने कामहरूको बारेमा लेखिएको कागजलाई चाहिँ हेऱ्यो भने
오늘은 갑판 도장 작업을 해야 되는데요.
आज त्यो योजनाको पत्रलाई हेऱ्यो भने चाहिँ आज फेरि कहीँ काम गर्नुपर्ने छ, खापानमै छ, भनेको माथिल्लो पानी जहाजको माथिल्लो भागमै काम गर्नुपर्ने छ।
오늘 바람이 너무 많이 불어서 야외 작업은 어려울 것 같아요.
यावे भनेको बाहिरी भनेको हुन्छ। आज चाहिँ हावा धेरै लाग्ने भएकोले बाहिरी काम चाहिँ अलि अप्ठ्यारो होला जस्तो छ। त्यो भएर चाहिँ काम कहाँ गर्नुपर्ने हो, सिल्नेमा गर्नु। अब कारण त हामीलाई स्पष्ट भयो नि त है, के भन्छ होला, फारामी नमु खाङ्गेछ, हावा धेरै लागेर छागा बाल सारामी अप्सस काम गर्ने मान्छे नभएर छागब खेवेक यी छालमध्ये छ, काम गर्ने योजना गलत भएर अनि थोजाङ छागाबुल पाल्ली माछ्य छ, रङ लगाउने काम चाँडै सकिएर भएन है त। ल यो के भन्छ, यो पछाडिको इल्कीको 5 नम्बर एकचोटि तपाईँहरू पनि हेरेर आउनुहोस् ल। 3 नम्बरको अप्सनमा के भन्न सकिन्छ भन्ने कुरा